जुन बेलामा राज्य छँदा छँदै यो सरकारी जमिनमा मान्छे आएर बस्न सुरु भए पश्चात त्यो मान्छे बस्दाखेरि त्यो सुरुमा मान्छे बस्न नदिएको भए, पब्लिकलाई बस्न नदिएको भए अहिले यो पब्लिकको यत्रो जनधनको क्षति हुने थिएन नि।
सुकुम्बासी उठायो, हामीले केही मतलबै छैन। अब हाम्रो जग्गामा हामीले लगाएको यो सामानहरू त यस्तो त्यहाँ त्यत्रो प्याज बिग्रेको छ, त्यहाँ हिँडेको छ, त्यहाँ तरकारी त्यत्रो बिग्रिएको छ, यहाँ यत्रो बिग्रिएको छ, ठाउँ ठाउँमा बिग्रिएको छ। अब त्यो कसले तिर्छ?
नमस्कार, भक्सपप नेपालमा तपाईँलाई स्वागत छ। आज हामी देख्न सक्छौँ यहाँ राज्यले अनधिकृत रूपमा भएका टहराहरू भत्काइरहेको छ। बिहानदेखि नै, हिजो नै गर्ने भनेको हो खासमा, तर आजदेखि नै हिजो चाहिँ स्थानीयवासीहरूको केही अवरोधका कारण चाहिँ हुन सकेको थिएन। त्यो भत्काउने काम चाहिँ आज चाहिँ भइरहेको छ। यो काम हामी यो देख्न सक्छौँ छरपष्ट रूपमा।
मैले यहाँ परापूर्वकालदेखि यो बस्ती बस्दादेखि नै मैले यहाँ देखिरहेको थिएँ कि सुरुमा यो बस्ती बस्दै गयो। यो राज्य, यो नेपालमा चाहिँ कुनै पनि बेलामा राज्य नभएको अवस्था थिएन। जतिखेर पनि नेताहरू पनि थिए, मन्त्रीहरू पनि थिए, प्रधानमन्त्रीहरू पनि थिए, राजाहरू पनि थिए। लगभग लगभग यो बस्ती बसेको राजाको कार्यकालमै हो। ज्ञानेन्द्र सरकार हुनुभन्दा नि पहिलादेखि नै बसेको बस्ती हो। पहिला बसेको बस्ती भएपछि यहाँ राज्य त थियो नि, त्यतिखेर पनि थियो। तपाईँ नजन्मिँदै, तपाईँहरू नजन्मिँदै थियो, परापूर्वकालदेखि नै थियो। जुन बेलामा राज्य छँदा छँदै यो सरकारी जमिनमा मान्छे आएर बस्न सुरु भए पश्चात त्यो मान्छे बस्दाखेरि त्यो सुरुमा मान्छे बस्न नदिएको भए, पब्लिकलाई बस्न नदिएको भए अहिले यो पब्लिकको यत्रो जनधनको क्षति हुने थिएन नि। यो कसको कमजोरी थियो हो त भन्दाखेरि राज्यको कमजोरी, राज्यको कमजोरी थियो।
राज्यकै कमजोरी थियो। त्यसो अहिले त ठिक गरेको छ नि, अनाधिकृत रूपमा।
तर अहिले हो, ठिक त गर्यो, तर बिचराहरू यो कहाँ साउदी अरब, कहाँ मलेसिया, कतारबाट ल्याएर सबै पैसा खन्याएर किनेको अवस्थामा ठिक गर्यो क्या। जो सुरुमा लिनेहरूले आफ्नो फाइदा उठाए चलिहाले। अब यो पिरियडमा उठाए, म बोल्दै जाँदैछु राम्रैसँग, र काम राम्रो भएको छ, सराहनीय छ। तर काम राम्रो हुनको सिलसिलामा सारा संसार पब्लिकको सम्पत्ति त यहाँ खरबौँको सम्पत्ति क्षति भयो नि। यो सम्पत्ति क्षति हुँदाखेरि त यहाँ त कति त बेरोजगार भयो होला, कतिका यहाँ स्कुलै थियो, 8 क्लाससम्म पढ्ने स्कुल थियो होला, त्यो स्कुलका विद्यार्थी कहाँ जाने? त्यो स्कुलको विद्यार्थीको ग्यारेन्टी कसले लिन्छ? म चाहिँ आफ्नो खुल्दुलीको कुरोमा
अब वास्तविक सुकुम्बासीहरूलाई उचित किसिमको व्यवस्था गरिदिने, आवासको व्यवस्था गरिदिने भनेर पनि अहिले सरकारले गरेको छ।
हो हो मैले माने वास्तविक सुकुम्बासी त हो, वास्तविक सुकुम्बासीले नै अहिले भनेको बेला कोठा पाउँदैन। वास्तव जसले यहाँ घर बनायो, त्यो जसले घर बनायो, घर बनाउनेको त अन्त पनि होला मैले माने, तर घर नबनाउनेका यहाँ ती घर बनाएर कोठा दिनेहरूको बिचराको कोठा थिएन।
यस्तो बनाइदिएका छन् भोगमालाई।
कोठा नभएर अहिले बाटोबाटोमा बसेर भरे यहाँ तपाईँहरू फेरि आएर हेर्नुहोस्, भरे बेलुका साँझमा आएर यहाँ ठाउँ ठाउँमा भात पकाएर खानुपर्ने ठाउँ हुन्छ। भनेपछि राज्य निरीह भएर नै यो भयो। अब यो संरचना भत्किए पश्चात पब्लिकको सम्पत्ति यसरी खेर नजाओस्, अरबौँ सम्पत्ति खेर नजाओस्, यो ठाउँमा केही सुन्दरता होस्, केही राम्रो होस्। भोलि यो भत्काएर यस्तै गङ्गङ्ग पारेर राखेर फेरि अर्को जत्था आएर बस्ला, यहाँ अर्को जत्था पनि सक्रिय हुन्छ नि त। जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादीको पालामा सक्रिय भए, अहिले घन्टी छापको पालामा नि फेरि उनीहरूका मान्छे सक्रिय
जे भए पनि यतिको लामो दशकसम्म यहाँ बस्दै आएका सुकुम्बासीहरू अहिले सरकारले, नयाँ सरकारले हटाउँदै गर्दाखेरि ठिक त गर्यो, कानुन रूप विपरीत रूपमा अनाधिकृत रूपमा जसरी यहाँ बस्ती बसाइएको थियो, टहराहरू बसेका थिए।
सक्रिय हो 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 जसरी बसेका थिए त्यो राम्रो त गर्यो। राम्रो गर्ने सिलसिलामा सुरुमै बस्न नदिएको भए, सुरुमै कुनै पनि बेलामा राज्य नभएको, कुनै पनि बेलामा हाम्रो देशमा नेताहरू नभएको, राज्य संस्था चलाउने मान्छे नभएको त्यो बेला थिएन नि। त्यस बेलामै बस्न नदिएको भए पब्लिकको यत्रो सम्पत्ति, अहिले खरबौँको सम्पत्ति क्षति हुने थिएन नि। क्षति हुन्थ्यो त? ल भन्नुहोस् त। तपाईँहरूको जे भए पनि तपाईँहरू मिडियाहरूले यो कुरो चाहिँ अब यो अनागरिक संरचना भत्किएपछि यसमा सुन्दरता हुनु पर्यो, यसमा राम्रो हुनु पर्यो। फेरि दोबारा नेपाल अधिराज्यमा कुनै पनि ठाउँमा अनागरिक बस्ती बस्न भएन। बस्ती बस्छ भने उसले सुरुमै किन बस्दैछ, के गरी बस्दैछ, कहाँबाट आयो, त्यसको पहिचानसहित बस्ती राख्नु पर्यो। नत्र भने अहिले 1 करोड 1.5 करोड लाएर पनि यहाँ घर बनाएको छन्। मान्छेको पब्लिकको सम्पत्ति त गयो नि, राज्यको सम्पत्ति नजाला, राज्यको सम्पत्ति त गएन, तर पब्लिकको सम्पत्ति त गयो नि। यहाँ पब्लिकको सम्पत्ति खरानी भयो नि। यहाँ करोड लगभग लगभग यहाँ चाहिँ 1500 2000 कति धुर्जी छन् तपाईँहरूलाई थाहा होला, त्यो मलाई थाहा छैन। भए पनि यहाँको सम्पत्ति त संरचना त गयो नि बिचराहरूको। सँगसँगै कोठामा बस्नेले यहाँ पसल
जस्तो अहिले सरकारले धेरै वास्तविक सुकुम्बासीहरूको डाटा पनि सङ्कलन गरिराखेको छ, वास्तविक सुकुम्बासी को हुन् भन्ने कुरा पहिचान पनि गरिसकेको छ, धेरै अहिले तथ्याङ्क पनि गरिरहेको छ।
हो हो हो, यो कुरो सही हो। तपाईँले मैले पनि सुनिरहेको छु, यो मैले पनि घन्टीमै भोट हालेर आएको।
जो सुकुम्बासीका अलावा, हजुर, सुकुम्बासीका अलावा जो हैकमवासीको रूपमा सुकुम्बासी जो वास्तविक सुकुम्बासी होइन,
म काठमाडौँ 32मा बस्ने मान्छे हो। त्यहाँबाट अहिले हाम्रो सुनिल केसीले जित्नु भएको छ होइन, घन्टीबाटै सुनिल केसीले जित्नु भएको छ। मेरो काठमाडौँ क्षेत्र नम्बर 2 हो कोटेश्वर। भनेपछि हामीले नि भोट दियौँ, जित्नुभयो। तर उहाँहरूले काम गर्नुभएको छ, राम्रो छ, सराहनीय छ, काम गर्नुहोस्, योभन्दा राम्रो काम गर्नुहोस्। यो अनाधिकृत बस्तीलाई भत्काएर फेरि पनि दोबारा बस्ती बस्ने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने चाहिँ भएन नि त।
तपाईँ सुकुम्बासी हो यहाँको?
सुकुम्बासी होइन, मलाई चाहिँ मेरो हृदयलाई दुखेर के, भित्र हृदयमा दुखेर, म सुकुम्बासी होइन, म त लगभग हुकुमवासी नै हो।
होइन है।
घरमा मेरो काठमाडौँ घर छ, मेरो बस्ती छैन।
तपाईँको कुनै बस्ती थियो यहाँ?
मलाई चाहिँ यो बोल्न मन लागेर हो क्या, बस्तीको कुरो होइन नि त।
बोल्नु मन लाग्यो।
तपाईँ आफू नै देख्नु भएको छ नि त, यहाँ त बिचरा यत्रो लगानी लगाएर पब्लिकको सम्पत्ति गयो नि। पब्लिकले साउदी अरबमा, मलेसियामा कहीँ गएर कमाएर ल्याएर यहाँ खनायो होला, ऊ त खरानी भयो नि, ऊ खरानी भएन। अनि बस्ती त भत्किन्छ।
अब लगभग यो बस्तीहरू त भत्काइसक्छ है डोजरले। अब यसपछि चाहिँ सरकारले चाहिँ के कस्तो के गर्नुपर्छ,
यस पछाडि सरकारले यो ठाउँमा सुन्दरता हुनु पर्यो, केही हुनु पर्यो क्या, जे केही हुनु पर्यो।
सुन्दरता चाहिँ के हुनु पर्यो, के किसिमको?
अथवा चाहिँ यहाँ केही ठुलो बस पार्क बन्ला, अथवा चाहिँ कुनै तरकारी बजार बन्ला, अथवा पार्क बन्ला, अथवा जुम्मा केही बन्ला, त्यस्तो बन्नु पर्यो क्या। फेरि पुनः अर्को बस्ती बस्यो भने पब्लिकको सम्पत्ति अर्को वर्ष अर्को सरकार, यो सरकारले पनि टिको लाएर त आएको छैन नि, यो सरकारले सधैँभरि म बस्छु भनेर त आएको छ आउनु त, तर कसले जानेको छ र जुग कसरी फिर्छ? यसपालिको 21 को चुनावमा कसरी जुग फिर्यो, त्यसरी नै जुग फिर्छ। त्यो जुग फिर्ने बेलामा अरू यो सरकारले राख्यो र यता कतै राख्यो, फेरि अर्को सरकार आएर यसरी भत्कायो भने पब्लिक त सधैँ खरानी, पब्लिक त सधैँ गरिब। त्यही भएर यो जुन काम भयो राम्रो छ।
यहाँको बासिन्दाहरूलाई चाहिँ के गर्नु पर्यो? अब विभिन्न विभिन्न धर्मशालामा विभिन्न ठाउँहरूमा राखेर अहिले प्रहरीले अब राज्यले चाहिँ अहिले संरक्षणमा राखेको छ, उनीहरूलाई खानपिनको व्यवस्था गरिराखेको छ।
सरकार यो संरक्षण गरेर राख्नु पर्यो, संरक्षण गरेर राख्नु पर्यो
दीर्घकालीन रूपमा चाहिँ उनीहरूको बन्दोबस्त गर्नका लागि चाहिँ सरकारले के पहल चाल्नुपर्छ?
होइन। दीर्घकालीन भनेको कस्तो भने केही नहुनेलाई दीर्घकालीन व्यवस्था गर्नु पर्यो। नेपाल अधिराज्यको कुनै पनि ठाउँमा भूमि नहुनेलाई दीर्घकालीन व्यवस्था गर्नु पर्यो। नेपाल अधिराज्यका विभिन्न ठाउँ ठाउँमा घर जमिन भएका मान्छेहरूलाई व्यवस्था गरेर साध्य छैन, त्यो आफ्नो सम्पत्तिको आफूले संरक्षण गर्नु पर्यो, हो कि? आफ्नो सम्पत्तिको संरक्षण गरेर आफ्नो ठाउँमा बस्नु पर्यो। अब तपाईँको यहाँ यो ठाउँमा बसोबास नदिएको भए यहाँ करोडौँ सम्पत्ति ओछ्याउने सम्पत्ति एउटा पब्लिकले एउटा चाहिँ नम्बरी जमिनमा ओछ्याउँथ्यो नि, यहाँ बस्न नदिएको भए। यहाँ बस्न दियो पहिलाको सरकारले, त्यस पछाडि यहाँ करोडौँ सम्पत्ति ओछियो, त्यो सम्पत्ति आज खरानी भयो। खरानी भएको सरकारलाई सुझाव भनेको यस्तो अनाधिकृत बस्ती भत्किसकेपछि यसलाई तुरुन्त यसलाई सरसफाइ गरेर राम्रो बन्नु पर्यो।
अन्तमा सरकारलाई ठ्याक्कै के सुझाव दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
यो ठाउँलाई के बनाउँदा उचित हुन्छ, के बनाउँदा सरकारमा भएका मान्छेहरूभन्दा त म त एउटा निम्न मान्छे हो होइन, त्यो उनीहरूको भिजन अनुसारले यहाँ के बनाउँदा ठिक हुन्छ। जस्तो मानव तपाईँको लागि के बनाउँदा ठिक हुन्छ, मेरो लागि के बनाउँदा ठिक हुन्छ, करिडोर बन्छ अथवा जे बन्छ बन्छ क्या, बनाउनु पर्यो, बनाउनु।
कोरिडोर बनाउने भन्ने हस्, धन्यवाद भयो। एकदम यो छोट तपाईँ किन छोट्याएको भने बाटो ब्लक भयो, बारीमा खुट्टा टेकिने भयो धेरै।
ल
हस् हस् हस्, यो निस्के दिदी, निस्के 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 नि हो,
ल ल ल धन्यवाद। अब यो कुन कुन मिडियामा हेर्नु पर्छ, मिडिया पनि हेर्नु पर्यो नि।
मिडिया आफै आउँछ यो।
मिडिया हेर्नु पर्यो, मिडिया हेर्नु पर्यो यो
ल ल आयो भाइ।
ल ल ल, हस्, धन्यवाद है महत्त्वपूर्ण विचारको लागि।
उता जाउँ।
सुकुम्बासी उठायो हामीले केही मतलबै छैन। अब हाम्रो जग्गामा हामीले लगाएको यो सामानहरू त यस्तो त्यहाँ त्यत्रो प्याज बिग्रेको छ, त्यहाँ हिँडेको छ, त्यहाँ तरकारी त्यत्रो बिग्रिएको छ, यहाँ यत्रो बिग्रिएको छ, ठाउँ ठाउँमा बिग्रिएको छ। अब त्यो कसले तिर्छ?
अब भन्दाखेरि अब मान्छेले भन्छ नि त होइन, हाम्रो यही निजी जग्गा हो।
यो सरकारी जग्गा होइन, तपाईँहरूको निजी जग्गा हो। यहाँ अनाधिकृत रूपमा डोजरले यो टहराहरू भत्काउँदै गर्दाखेरि तपाईँहरूको यो दुःख गरेको होइन, तरकारी लगाउनु भएको छ यहाँ विभिन्न होइन, यो नोक्सान भएको छ।
त हो त्यही त।
यसमा के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
अब यो कसले तिर्छ? अब त्यहाँ मान्छे हेर्न आउँछ, अब एकजना आउँछ त्यो कसले जान्छ, अर्को आउँछ कसले जान्छ, नहो भन्न मिल्दैन होइन।
हजुर,
त्यत्रो प्याज बिग्रिएको छ, तरकारी त्यत्रो बिग्रिएको छ, ठाउँ ठाउँ त्यत्रो बिग्रिएको छ, त्यो सबै पुरै 8 रोपनी, 8 रोपनी छ यो एरियामा।
यो सबै हो तपाईँको? ए
त्यतिमा सबै तरकारी 10 रुपियाँमा त अलिकति गयो, बाटो गयो, यतापट्टि गयो, 8 रोपनी त पुरै छ। पुरा हुँदाखेरि पनि अब मान्छे अब नहो भन्न मिल्दैन होइन, हो कि भने तपाईँले भन्नु न।
हो हो हजुर
अब मान्छे हेर्न आउँछ भने यसरी आउँछ भन्न मिल्दैन। अब त्यत्रो बिग्रिएको छ। अब अघि नै पुरा दाईहरूले भन्दाखेरि त्यहाँ नगरपालिकामा भनौँ न क्षतिपूर्ति पाइहाल्छ नै भन्नुहुन्छ। कुन नगरपालिकामा मेयरलाई भन्ने कि ऊ मेयरलाई भन्ने कि कसलाई भन्ने, अध्यक्षलाई भन्ने कि हुन दिन्छ, त्यत्रो धेरै भेट अब हेर्नुहोस् यो त्यहाँ ऊ भन्दा भने त्यसरी आइरहेको छ।
हजुर हजुर।
ल हेर्नुहोस्, कुरा गर्दा गर्दा त्यसो गोरुलाई त्यसै
के गर्ने, यो सम्हाल्न नसकिने नै परिस्थिति छ होइन। यो स्थितिमा चाहिँ तपाईँहरूले के सरकारले के गुनासो भन्नु?
सरकारले केही गुनासो भन्ने अब भन त अब यहाँ आउने आफन्त भनौँ न दाजुभाइ दिदीबहिनीहरूलाई आउँदा अब यहाँ नकुल्चिनु भन्दाखेरि पनि ए एकछिन कुल्चेर के हुन्छ भन्छ। ल हुँदा हुँदा कुरा गर्दाखेरि यसरी आउनुहुन्छ भनेपछि
ल हस्, यहाँ कुरा गर्ने भन्दा पनि अब यसको बचाउ गर्नु पऱ्यो। हस्, धन्यवाद।
त्यही त।
यो हजुर, यो सरकारले यो भत्काइरहेको छ है डोजर मार्फत धेरै हजुर हजुर
माधव प्रसाद मैनाली। मेरो हजुर सुन्नुहोस् न, मेरो कुरा यो पुरानो नेताहरूको कारणले गर्दा त्यतिखेर अनि यो छाप्रो साप्रो बनाएको ठिकै छ, यो ठुल्ठुलो बनायो भने यत्रो नोक्सान, यो सानो सम्पत्ति नाश चाहिँ यहाँ यो भएन।
हजुर
अब यो हुँदै नहुने भनौँ भनेदेखि अब भोलि त्यो रत्न पार्कतिर त्यो टुडी खेल त्यो त्यहाँतिर गएर घर बनाउनु थाल्यो भने मतलब थालिहाल्थ्यो नि पनि होइन।
हजुर
त्यसकारण यो पनि ठिक हो, फर्कायो ठिक हो।
हजुर
त्यो पहिले त्यो
सुकुम्बासीहरूको बन्दोबस्त पनि गर्ने भनेको।
कहाँ घर बनाएको थियो त्यहाँ गएर पहिले बस्दै हुने ठिकै छ। अब यो सरकारको यो ठिक हो, मेरो कथा छ
तपाईँहरूको यहाँ जग्गा जमिन त केही छैन नि, कानुन विपरीतको हो होइन, कानुन मिचेर
यो एकदम यो ठिक हो। नत्र भोलिदेखि त रत्न पार्कतिर गएर त्यो भट्टाभट्टी थाले भइगयो नि टुडी खेल होइन। ठिक छ, यो नयाँ सरकारले गरेको काम ठिक छ। अब पुरानो सरकारले चाहिँ यो बदमासी गरे हो, उनीहरूले त्यो मिलो मतमा चाहिँ केही खानु पायो होला नि यस्तो गरे भोटको लागि ठिक छ।
यो नयाँ सरकारले चाहिँ ठिक गर्यो अहिले।
अब तर एउटा के भने धाम्रो
योभन्दा अघिका सरकारहरूले चाहिँ यसरी कानुन विपरीत रूपमा मिचिएका संरचनाहरू हटाउने कुनै पनि काम गरेन, बदमासी गर्यो,
गरेनन्, त्यसैले त्यो बेठिक थियो, यो अहिले ठिक छ।
यो ठिक थियो।
तर त्यो सब सम्पत्तिको नाश भयो।
तपाईँलाई अब के लाग्छ, अब यो सबै सामानहरू भत्काइसक्यो, घरहरू टहराहरू सबै भत्काइसक्यो है, सामानहरू पनि ओसार पसार भइसक्छ, अब सरकारले चाहिँ के गर्नुपर्छ यो जग्गा जमिनमा?
अब यहाँ अब सहरीकरण गर्नुपर्छ।
के लाग्छ?
कस्तो भनेदेखि यहाँ यो उसो मैले देखाएको छु कि यही नदीको माथि फुलबारी खेलकुद यहाँ त्यहाँ यस्तो यस्तो सार्वजनिक अनेक अनेक यस्ता बनाउनुपर्छ।
हजुर हजुर, खेलकुद पार्क गर्नुपर्छ है। अरू केही भन्न चाहनु?
बस ठिक छ, यस्तै अब के गर्नु।
हस्।